खेल क्षेत्र मलाई पनि म नजिकबाट निहाल्छु भने आर्ट र स्पोर्ट्सलाई नजिकबाट निहालिरहँदाखेरि एउटा सफलताको कथा भन्दै थियो यो, होइन? एन्जिलाको कथा भनेको चाहिँ सफलताको कथा हो। मतलब एन्जिला आफैमा एक सफल व्यक्ति हो, किनभने उसले चाहिँ सङ्घर्ष बनेर गरेर यहाँसम्म आइपुगेको छ, होइन? हामीले बुझ्नुपर्ने इलामको एउटा गाउँबाट यहाँसम्म आइपुग्नु उसले सानो सङ्घर्ष त गरेको छैन होला जस्तो लाग्थ्यो मलाई। त्यही भएर चाहिँ नि एउटा जे होस् सम्पूर्ण नेपालीहरूलाई, होइन, एउटा इन्सपायर गर्नको लागि कुनै स्टोरी बन्दैछ भन्ने मलाई लागेको थियो। त्यही अनुसार मैले चाहिँ हुन्छ ल म खेल्छु भनेर मैले निर्णय गरेको थिएँ। दाइले भन्नुभएको थियो हुन्छ म काम गर्छु भनेको थिएँ। आज बनेर मैले हेरेँ, यसले मैले जति सोचेको थिएँ जस्तो सोचेको थिएँ त्यस्तै पाएँ। मतलब कि कोही पनि व्यक्तिलाई, होइन, तिमीले आफ्नो सपना अथवा आफ्नो हिँडेको बाटो चाहिँ नै जतिसुकै कठिन होस् नछोड्नु। एन्जेलाले बार बार भन्छ म जहाँ लडेँ त्यहीँदेखि उठ्नुपर्छ, अन्त गएर हिँड्ने काम होइन, म पहिलो स्टेप त्यहीँ सिकेँ भनेर उसले भने जस्तै हो। अनि मलाई मजा लागेको चाहिँ के भने एउटा सफलताको कथा भनिन्छ र सबै आम मानिसहरूलाई हामी केही गर्न सकेनौँ है भन्ने मान्छेहरूलाई यसले चाहिँ नि बल तागत दिन्छ होला जस्तो लागेको थियो। त्यो अनुसार मैले काम गरेको थिएँ। आज फिल्म हेर्दा मलाई त्यही लाग्यो। ट्रु स्टोरीमा चाहिँ कोही कोही बेला केही केही मैले चाहिँ यसमा चाहिँ अलिकति लिबर्टी पनि लिएको थिएँ। उहाँ जति रोमान्टिक हुनुहुन्छ, दुईजना कपाल यति रोमान्टिक हुनुहुन्छ, त्यो रोमान्टिक त हुनु सक्दैन जस्तो लाग्यो। अनि उहाँको हुबहु भन्दा पनि मलाई के फिल हुन्छ, मलाई एउटा अभिभावक मलाई के महसुस हुन्छ, मैले चाहिँ नि मैले पनि महसुस गरेको छु कि हाम्रो अभिभावकहरूले हामीलाई चाहिँ किन चाहिँ आफूभन्दा टाढा जानु अथवा आफूले गर्ने भन्दा अलिक अरू कामहरू गर्नुको लागि चाहिँ किन रोक्छन् भन्दाखेरि चाहिँ मसँग क्षमता पनि हुँदैन, मैले मेरो बच्चा बच्चीलाई र हुर्काउनुको लागि मसँग धेरै कुराहरूको क्षमता हुँदैन, पहुँच हुँदैन, त्यस कारणले दुःख पाउला भनेर रोकिन्छ नि, त्यो रोकिन्छ होला जस्तो लागेर त्यो हिसाबले चाहिँ मैले आफूले कनेक्ट गरेर मैले त्यो क्यारेक्टर चाहिँ नि उहाँसँग गरेको थिएँ। उहाँसँग भेटेँ, कुरा त गरेँ, तर उहाँ जस्तो हुनुहुन्छ ट्राई मात्रै हो, त्यो चिज त उहाँले बाँचेको जीवन म एउटा एक्टरले बाँच्नु त सकिँदैन, मैले कल्पना नै गरे हो। तर उहाँसँग नजिक बसेर उहाँहरूको अलिअलि कुरा सुनेर काम गरे हो। मैले नरारी भन्दाखेरि अन सेट चाहिँ उसलाई म प्लेयर भनेर बिर्सिन्थेँ, त्यो थियो। किनभने उसले जति प्लेयर बन्नु छ उसले एक्टर बन्नुको लागि पनि साँच्चीकै भने निकै लामो उसले सङ्घर्ष गरेको छ सृजनासँग, होइन, एकदमै सङ्गत गरेर कुरा गरेर के के कसरी उसले अब अरू साथीहरू पनि पाएको थियो, वेदना पाएको थियो उसले, नजिकको साथी वेदनासँग एकदमै नजिक रहेर ऊ म त्यो अनसेट पुग्दा त ऊ खेलाडी भनेर मैले बिर्सिसकेको थिएँ, एक्टरै हो भनेर सम्झिन्थेँ। मेरो छोराछोरीको भविष्यको लागि उसको सपनाको लागि मैले ग्यारेन्टी दिन सक्दिनँ, म रोक्छु कि। हाम्रो आम नेपाली के भन्छ हरूको अभिभावकको सबैभन्दा राम्रो नराम्रो पक्ष नै त्यो होला। मसँग केहीको क्षमता हुँदैन, मेरो छोराछोरीले अथवा आगामी आउने पुस्ताले जहिले पनि एक स्टेप दुई स्टेप माथि सोचिरहेको हुन्छ, त्यो चिजमा पुर्याउने मसँग क्षमता हुँदैन। अनि उनीहरूलाई मैले धम्काएर हुन्छ कि दबाएर हो कि रोक्ने मात्रै कोसिस गरिँदो रहेछ। यो चाहिँ मलाई महसुस भएको कुरा हो।
सिनेमा हेरेर एक त कतिपयलाई आफ्नो घटनाहरू हैन, आफ्ना ती सपनाहरू पुरा हुन नसकेका सपनाहरू जुन हरेकका जीवनमा घटेका हुन्छन् त्यो हेरेर नै तपाईँलाई भावुक बनाउनेछ। होइन भने पनि सिनेमा मात्रै हेर्नुभयो भने पनि तपाईँलाई चाहिँ कहीँ कतै भित्र छुन्छ यो सिनेमाले। अब मेरै रोमा बस्ने कतिपय दर्शकहरूसँग मैले आज सँगै बसेर हेरेँ, हेर्दाखेरि उहाँहरू एकदम आवाज निकाली निकाली घुवा घुवा रोइरहनु भएको थियो। सिनेमा हेर्दा हेर्दै मुख छोपिरहनु भएको थियो उहाँहरू। त्यस्तो बनायो सिनेमाले। भनेपछि कुनै सिनेमामा कुनै प्रिमियर हेरेर म प्रायः मेरो कार्यक्रममा बोल्ने भएकोले गर्दा म लुसुक्क भाग्ने मान्छे हो। तर आज मिडियासँग किन म सामना गरिरहेको छु भनेदेखि एक त यथार्थपरक सिनेमा, त्यसमाथि त्यसलाई उहाँले यस्तो व्यवसायीकरण सिनेमा बनाइदिनु भएको छ, मन छुने। र यो सिनेमा मात्रै नभएर यो एक अभियान भएको कारणले पनि आज म प्रिमियरमा उपस्थित भएर यसरी म बोलिरहेको छु। किनकि यो सिनेमाबाट एउटा खेलाडीको जसको बायोपिक बनेको छ उहाँको घर बन्दैछ, यो एउटा ठुलो पुनित काम हो, यो धार्मिक काम हो, यो पुण्यको काम हो। त्यस कारणले पनि यो सिनेमासँग म अलिक बढी नजिक छु। र निर्देशक मिलन चाम्सले जसरी काम गर्नुभएको छ काबिले तारिफ छ, उहाँलाई एकदम सल्युट गर्न चाहन्छु।
र निर्माता प्रेम कुमार श्रेष्ठको आँटलाई एकदमै शाबासी दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। उहाँले एउटा रिस्क लिएर, किनकि यो एक प्रकारको चुनौती हो, अघि पनि भने नि मैले, बायोपिक फिल्म सिनेमा बनाउनु नै चुनौती हो र यो चुनौतीलाई स्वीकार गरेर यति राम्रो सिनेमा बनाउनु भएको छ उहाँले। मैले अघि पनि भने र यहाँ पनि भन्छु, प्रथम कदाचित मलाई लाग्छ यो सिनेमा चल्छ होइन, यो सिनेमा चल्छ र विदेशको प्रिमियरहरूमा पनि यो सिनेमाले एक प्रकारको कलेक्सन गरिसकेको छ र सिनेमा हेरेर नै एन्जिलाप्रति घर बनाउन हामीले पनि योगदान दिनुपर्छ भनेर त्यसै पनि डोनेसनहरू उठिरहेको छ, अझै पनि उठ्छ। तर कथम कदाचित व्यावसायिक रूपमा चलेन अरे, तर म हाम्रो निर्माता प्रेम कुमार श्रेष्ठजीलाई चाहिँ चलेन भने पनि उहाँलाई म सुपर हिट निर्माताको रूपमा चाहिँ म चित्रण गर्नेछु, किनकि उहाँले एकदमै राम्रो सिनेमा पस्किनु भएको छ र चुनौतीका बावजुद यति राम्रो सिनेमा बनाउनु भनेको चाहिँ वास्तवमै काबिले तारिफ छ। हामी जहिले पनि भन्ने गर्छौँ कि पर्दा बोल्नुपर्छ, पर्दा बोल्नुपर्छ, हामी बोलेर हुँदैन, कलाकार बोलेर हुँदैन भन्ने गर्छौँ नि हामी। हो, आज चाहिँ वास्तवमै पर्दा बोलेको छ। म मुक्त कण्ठले यो सिनेमाको प्रशंसा गर्न चाहन्छु। सम्पूर्ण कलाकर्मीहरूलाई धेरै धेरै बधाई छ, एकदमै शुभकामना छ। यो फिल्मको, यो सिनेमाको सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्दछु, सफलताका लागि।
एकदमै राम्रो लाग्यो मलाई मुभी र सायद यो जस्तो मुभी चल्नुपर्छ, किनभने यस्तो मुभी पनि चलेन भने सायद अर्को यस्तो मुभी खेलाडीमा बन्दैन जस्तो लाग्छ। र मेरो विचारमा यो प्रथम मुभी होला जुन चाहिँ एउटा खेलाडीमा बनेको छ है। र नेपालमा यो खेल क्षेत्रमा यति कमी कमजोरी भइरहँदा फेरि जहिले पनि कम्प्लेन गरेको जस्तो मात्र हुन्छ आफ्नो देश सरकारप्रति होइन, तर साँच्ची नै धेरै सङ्घर्ष छ खेलाडीहरूको जीवनमा। र मैले भनिरहँदा कति कुरा म यतिकै पनि भनिराखेको छु होला, मैले भोगेको छुइनँ नि त है। सो मैले देखेको भन्दा धेरै भोगाइहरू खेलाडीहरूको छ, सङ्घर्ष धेरै छ। यो मुभी हेरेर पनि धेरै कुराहरू सिकिन्छ। र मलाई पर्सनली नै सङ्घर्षशील व्यक्ति एकदमै मनपर्ने व्यक्ति हो म चाहिँ। र एउटा सङ्घर्षशील महिलाको मुभी हेर्दाखेरि म पनि यस्तो प्रेरित भएको छु है। मलाई नै खेलाडी हुम हुम लागेको छ, तर अब ढङ्ग त पुग्दैन यो जन्ममा, सायद असम्भव छ होइन दाजु। तर साँच्ची नै एकदमै इन्सपाइरिङ मुभी छ। र पेरेन्ट्स र एउटा चिल्ड्रेन बिचको एउटा रिलेसन पनि कस्तो राम्ररी देखाउनु भएको छ कि आजभोलिको जमानामा चाहिँ अब कस्तो छ भने कति बच्चाहरू चाहिँ मेरो आमा बुवाले सपोर्ट गर्नु भएन भनेर इगोमा लिनुहुन्छ, तर वास्तवमा त्यो विश्वास भन्ने कुरा फ्रीमा आउँदैन रहेछ। आमा बुवाको पनि विश्वास आफूले जित्नु पर्दो रहेछ र कम्युनिकेसन पनि गर्नु जान्नु पर्दो रहेछ। र त्यो विश्वास गर्न पनि आमा बुवाले पनि अलिकति आफ्नो छोराछोरीलाई विश्वास गरिदिनु भयो भने एन्जिला जस्तो राष्ट्रिय होइन अन्तर्राष्ट्रिय खेलाडी बन्न सम्भव हुँदो रहेछ। र अरू मुभीको कुरा गर्दाखेरि त मैले भनिसकेँ, overall nice. I think मिलन दाईको मैले आजसम्म हेरेकोमा अब राम्रो त सबै राम्रो छ, but I think this must be my favourite movie. Congratulation, I am so happy to hear, so happy, congratulation.
एउटा एज अ दाईको भूमिका मैले निभाएँ र मैले एन्जिलालाई जुन मैले रिलमा होइन भन्दा पनि मैले रियलमा फिल गरेँ आज आएर। सो अब सुटिङको क्रममा, सुटिङको दौरानमा एकदमै अब एन्जिला कम्फोर्टेबल मान्छे होइन, उसले नजानेको कुरा दाई भनेर हामीसँग सिक्नुहुन्थ्यो। अब अग्रज दाईहरूसँग सरसल्लाह अनि कुनै कुनै कुराहरूले आफूलाई पनि टच गरेको छ र आफै पनि भावुक भएँ एक दुईचोटि एक दुई ठाउँमा। त्यही हो। र म के भन्न चाहन्छु भने जुन प्रेम सरलाई एउटा सिन याद छ होला तपाईँहरूलाई, जुन म तपाईँलाई बाबा भन्न सक्छु, त्यो चिजले यति टच गर्यो कि म भक्कानिएँ एकचोटि होइन। सो किनभने आफ्नो नै केही एउटा रियल कुरा रिलेट थियो, त्यही भएर चाहिँ हो। So thank you so much यो अपर्च्युनिटी दिनुभएकोमा मिलन चाम्स दाई, प्रेम कुमार श्रेष्ठ र हाम्रो होल एन्जिला टिमलाई चाहिँ धेरै धेरै खुसी भएको छु। यो एउटा भनौँ न रियल स्टोरीमा है। सो एन्जिलाको बायोपिकमा चाहिँ मैले एउटा काम गर्न पाएँ एज अ रियल होइन। सो रियलमा काम गर्न पाएँ र एज अ रियल आज मलाई फिल भयो नि त आज त म त
रियल स्टार, एउटा रियल स्टारसँग हामी रियलमा जोडिन पायौँ, गर्वको विषय हो।
हजुर त्यही हो। त्यही भएर सबैलाई एकदम धेरै धेरै धन्यवाद।
मलाई त चलचित्र एकदमै राम्रो लाग्यो। किन पनि राम्रो लाग्यो भने अब यो ट्रु स्टोरी भएको कारणले गर्दा पनि, अनि त्यसपछि अब एउटा खेलाडीको पनि सङ्घर्षको कथा हामीले सिनेमा मार्फत हेर्न पाइयो। सङ्घर्ष त हरेक मान्छेको उस्तै उस्तै हुँदो रहेछ भनेर चाहिँ मैले एन्जिलाको स्टोरीबाट थाहा पाएँ। अनि गाउँबाट सङ्घर्ष गरेर म केही बन्छु है भनेर जो लागि पर्छ सबै एन्जिला नै हो कि। अनि समस्त गाउँबाट आउने केही गर्छु भन्ने व्यक्तिहरूको स्टोरी चाहिँ एन्जिलाले उठाउनु भएको छ र यो उहाँको स्टोरीलाई चाहिँ चलचित्रको पर्दामा सबै दर्शक समक्ष देखाउनु हुने हाम्रो मिलन दाईलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। अनि यो चलचित्र एकदमै राम्रो बनेको छ। मलाई यो फिल्म हेरिसके पश्चात चाहिँ एन्जिला त भइहाल्नु भयो, उहाँको आमालाई चाहिँ एकचोटि भेटेर होइन भुइँसेरो सेवारो गर्न मन छ। अनि यदि उहाँसँग भेट्न मौका मिल्यो भने चाहिँ म असाध्यै खुसी हुन्छु। अनि सबै कलाकारहरूले एकदमै राम्रो काम गर्नुभएको छ, न्याय दिनुभएको छ। अब मिलन दाईलाई फेरि पनि अर्को यस्तै हुन्छ नि ट्रु स्टोरी बनाउनको लागि रेडी हुनु होला पनि भन्न चाहन्छु।
होइन, जुन अब यो अहिले बायोपिक फिल्म सिनेमा गर्न एकदमै गाह्रो हुन्छ, सिनेमा आफैमा पनि चुनौतीपूर्ण। एउटा बायोपिक सिनेमा भनिसके पछाडि एउटा क्राइटेरिया हुन्छ, त्यो एरियाभन्दा हामी बाहिर जान सक्दैनौँ सिनेमा खिच्दाखेरि। Which is commercial मुभीमा हामी जता बङ्गाए पनि भयो, जता ट्विस्ट गरे पनि भयो। अब रियल स्टोरीमा त्यो एउटा परिधि हुन्छ, त्यो परिधि नागेर जान मिल्दैन, त्यही भएर त्यो बुन्न चाहिँ धेरै समय लाग्छ क्या। अनि सिनेमा अलिकति चुनौतीपूर्ण नै थियो, तर एउटा यति धेरै नै राम्रो रेस्पोन्स आउँछ भनेर चाहिँ अब एउटा बायोपिक मुभी बनिन्छ, यो एउटा दस्तावेज हो, एउटा डकुमेन्टेसन हो भन्ने थियो। तर सिनेमा व्यापक रूपमा चाहिँ अब मन पराएकोले गर्दाखेरि चाहिँ यो मलाई अचम्मै लागिरहेछ। राम्रो चाहिँ कोसिस चाहिँ गरेको थियौँ नै होइन। अब कतिखेर चाहिँ नि दर्शकलाई हिट गर्छ भन्ने हो, सिनेमाले हरेक डिरेक्टरले राम्रो बनाउने कोसिस नै गरेको हुन्छ सिनेमा राम्रो बनाउनका लागि, तर आज यो रेस्पोन्सले चाहिँ राम्रो चाहिँ नै खुसी मिलेको छ। होइन, प्रतिक्रिया अब नरुने मान्छे कोही पनि हुन्न थियो। हरेक व्यक्तिहरूले जो जति केही साथीभाइहरू हुनुहुन्थ्यो उहाँहरूले मलाई चाहिँ नि सरसल्लाह सुझाव जसले दिइराख्नुहुन्थ्यो सिनेमाको लागि, तपाईँले यो गर्दाखेरि राम्रो हुन्छ, ती व्यक्तिहरूले पनि आएर जुरुक्कै उचालेर बोकेर तपाईँले साँच्चै राम्रो सिनेमा बनाउनु भयो, अहिलेसम्मकै बेस्ट सिनेमा भन्दाखेरि चाहिँ खुसी लागेको छ। अभिनय गराउनको लागि मलाई सुरुमा चाहिँ अलिकति डाउट थियो, तर मैले एन्जेलालाई के भनेको थिएँ भने सिनेमा चाहिँ नि अभिनय मान्छेको जीवनको भोगाइ हो, यसलाई सिम्पल तरिकाले लिनु। सो तिम्रो पनि जीवनमा जस्तो तिमीले भोगेको छौ त्योभन्दा बाहिर नजानु, अभिनय एक नगर्नु, जे छ त्यही गर्नु भनेको थिएँ। उसलाई जे छ त्यही नै गराएको हो, मन पराइदिनु भयो दर्शकले।
यो आफैमा एउटा ऐतिहासिक क्षण हो मेरो लागि पनि र सम्पूर्ण फुटबल खेलाडीहरूको लागि, not only football खेलाडी, सम्पूर्ण खेलाडीहरूको लागि, किनभने यो बायोपिकबाट चाहिँ आर्जन गरेको जुन रकम छ त्यसबाट चाहिँ एउटा एन्जिलाको घर पनि बन्न गइरहेछ भन्ने हामीले सुनेको छौँ। त्यो एकदमै राम्रो सराहनीय कार्य हो। त्यसको लागि म निर्माता प्रेम श्रेष्ठ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आफैमा चाहिँ एउटा उत्कृष्ट फिल्म बनाएर चर्चामा हुनुहुने मेरो मित्र भनौँ, मेरो दाई भनौँ, मिलन च्याम्सलाई पनि धन्यवाद दिन चाहन्छु। र आज एकदमै एक्साइटमेन्ट छु। बाहिरको प्रतिक्रिया सुन्दाखेरि धेरै नै राम्रो बनेको छ भन्ने आज आफै पनि यसमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ संलग्न भएर हेर्ने एउटा चाहिँ मौका पाइरहेको छु। एकदमै एक्साइटमेन्ट छु। एन्जिलालाई म एउटा चाहिँ राम्रो लिडरसिप क्वालिटी भएको प्लेयर, किनभने मैले पनि 2018 र 19मा चाहिँ नेसनल टिम ह्यान्डलिङ गर्दाखेरि चाहिँ उसलाई मैले प्रशिक्षण दिने मौका पाएको थिएँ। त्यसले गर्दाखेरि एउटा चाहिँ बहुप्रतिभाशाली, किनभने हामी खेलाडी भएर चाहिँ तपाईँको चाहिँ हामी जब चाहिँ प्रोफेसनल खेल्न जान्छौँ, स्ट्राइकरलाई बोलाउँछ, तपाईँको चाहिँ मिडफिल्डरहरूलाई बोलाउँछ होइन, तर गोलकिपरलाई यो बोलाएको पहिलोचोटि हो होइन युरोपमा। त्यसले गर्दा उसँग बहु एकदम प्रतिभाशाली छ। उसले यहाँसम्म आउनको लागि जुन सङ्घर्ष गर्यो त्यो सङ्घर्षलाई हेर्नको लागि चाहिँ हामी आतुर छौँ। खेलाडी चलचित्रमा तपाईँको चाहिँ पर्दामा काम गर्नुपर्ने हुन्छ, खेलाडी भनेको चाहिँ रियल मैदानमा काम गर्नुपर्ने हुनाले पर्दामा काम गर्नको लागि खेलाडीहरूलाई त्यति असजिलो हुन्छ मलाई जस्तो लाग्दैन। किनभने मैले अलिकति ट्रेलर हेर्दाखेरि जुन उसले चाहिँ आफ्नो प्रतिभा देखाएको छ, जुन मैदानमा देखाउँछ त्यो पर्दामा पनि देखाइरहेको जस्तो मलाई लाग्छ। पक्कै पनि आज प्रिमियर सोमा चाहिँ ऊ भइदिएको भए अझ पनि हाम्रो आम दर्शकहरूले चाहिँ प्रत्यक्ष रूपमा उसँग भेट गर्ने मौका पाउँथ्यो होइन, उसँग आफ्नो भावनाहरू साटासाट गर्ने मौका पाउँथ्यो। एकदमै मिस गरिरहेको छु। तर उसको फर्स्ट प्रायोरिटी भनेको not film, first priority भनेको उसले देशको राष्ट्रिय झन्डा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी फरफराउँ भन्ने उसको फर्स्ट प्रायोरिटीमा पर्छ जस्तो लाग्छ। धेरै त्यस्तो लेजेन्डरी प्लेयरहरू हुनुहुन्छ। यो पहिलो पिक्चर हो, यो फर्स्ट स्टेप जुन चाहिँ प्रेम श्रेष्ठ ज्यूले चाहिँ चाल्नु भएको छ, यसले चाहिँ आगामी दिनमा खेलाडीहरूलाई मोटिभेट गर्नको लागि या चाहिँ अरू विभिन्न खेल क्षेत्रका चाहिँ लिजेन्डरी प्लेयरहरूको चाहिँ एउटा बायोपिक बनाउनको लागि धेरै नै मद्दत पुग्छ जस्तो लाग्छ मलाई। त्यस्ता धेरै चाहिँ सङ्घर्ष गरेर आएका चाहिँ धेरै लेजेन्डरी प्लेयर हुन्छन्। यो फिल्म सफल भएको खण्डमा चाहिँ त्यो बाटो खुल्छ जस्तो लाग्छ।